जिरे खोर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी। जिरे खोर्सानी।
ओहो बुहारी, यो जेठाजुलाई एक बिहान एक कप चिया पनि नखाइकन कता जान लाग्यो?
कता जान लाग्यो? आजदेखि म त काममा जान लागेँ। घरभरि यत्रा मान्छे छन्, सुक्को कमाएर कसैले ल्याउँदैनन्, खाली खाने मात्रै छन् बची बची। के गर्नु अब, आफै काममा जानु पर्यो।
हो बुहारी हो, यो कुरो तिमीले भनिरहनै पर्दैन नि, सारा जगलाई थाहा छ नि। भनेपछि तिमीले काम सुरु गर्यौ, ठिक छ बुहारी, ठिक छ, मजाले काम गर, परेको म बेहोर्छु।
बेहोर्यौ? मैले पस्केर दिएपछि बेहोर्छौ तिमीले, अरू के बेहोर्छौ र? हेर न त्यहाँ। अब त मलाई अरू कुरा थाहा छैन, आफ्नो ज्यान आफै पाल्छु, आफ्नो खाने आफै कमाउँछु, जेसुकै गर।
यो गर, तिम्रो मात्रै एक्लो ज्यान छ। अब यसरी तिमी घर छोडेर आफू मात्रै काम गर्ने, आफू मात्रै खाने गर्न थाल्यौ भनेदेखि अनि हाम्रो ज्यान चाहिँ कसले पाल्छ त?
अब आफ्नो ज्यान आफै पाल्ने हो। अब यो घर बस्ने हो भने काम गर्ने, कमाउने, खाने, होइन भने यसरी सधैँ शरणार्थी जस्तो बसेर खान चाहिँ पाइँदैन। म त अब यी आफै कमाउने आफै रमाउने, यस्तो महँगीमा कसैलाई खुवाउन प्याउन पाल्न सक्दिनँ म त अब।
होइन, यो घर म मात्रै छैन नि त, तिमीलाई पनि त दुईवटा छोरा छन्, तिनीहरूको पनि केही काम छैन, डुगु लन्ठु भएर बसिरहेछन्, अनि तिनीहरूलाई चाहिँ भोकाइरहेको छौ, खान्दिनौ?
अब खान परे आफै कमाउँछन् आफै खान्छन् नि, यस्ता भुस्तिग्रेहरूलाई म खुवाउन सक्छु, पाल्न सक्छु? मैले भोकेलाई भनिसकेँ, तिमीलाई भनिहालेँ, अब त्यो एउटा मुन्द्रेलाई भन्न बाँकी छ, त्यो पनि तिमीले भनिदेऊ।
अब मुन्द्रो घरमा भए पो भन्नु, बिहानदेखि मुख देखाएको छैन, कहाँ गयो हो?
कहाँ जाने र त्यो डाका घुमिराख्या होला नि, मैले एसएलसी पास गरेको छु भनेर मुन्द्रा फिर्लिक फिर्लिक हल्लाउँदै। अब त्यस्ता लखर लखर डुली हिँड्ने काम नभएकाहरूलाई म पाल्न सक्दिनँ, जे गर्नुपर्छ गरिहाल।
ए भनेपछि आजबाट यो घरमा चिया सिया खानापिना केही छैन?
अह छैन, पहिला काम अनि माम, अबदेखि नो काम नो माम, खाली खाने मात्रै ग्वाम ग्वाम। अब त्यो मुन्द्रे अहिले भात खान आउला, त्यसलाई भनिदेऊ घरमा चामल पनि छैन, दाल पनि छैन, ग्यास पनि छैन, क्यास पनि छैन। खाना पर्छ भनेदेखि किनेर ल्याएर पकाएर खाने, होइन भने जता जानुपर्छ त्यतै जाने। यी म त हिँडेँ अब काम गर्न, दिनभरि उतै काम गर्छु उतै खान्छु, राति सुत्न मात्रै आउँछु।
ए बुहारी, तिमीले त्यो काम गर्ने ठाउँमा मलाई लानु मिल्दैन? मिल्छ भने लैजाऊ न, म नि खाने काम त गरिदिइहाल्छु।
मिल्दैन लानलाई, जेठाजुलाई काममा लाउने ठेक्का ल्याएको छ र मैले कति नै हेर न, आफ्नो काम आफै खोज न, के मलाई भनिरहेको छ, मैले त आफै खोजेँ।
भनेपछि आजबाट डुकु लन्ठु भइला जस्तो भयो, घरको न घाट पर्ने हो, यो उमेरमा आएर एक्लो पर्ने हो। असिनी मरनी कहाँ गयो बेपत्तै छ, के गर्ने? बुहारीको ताल यस्तो छ चोथाले बोल्नै हुँदैन। त्यो मुन्द्रे कहाँ हो? जे भए पनि त्यो भनेको एसएलसी पास गरेको मान्छे केही न केही त्यसले दिमाग लगाउँछ, कहाँ गयो? त्योसँग सल्लाह नगरी भयो भने असिने, ए, मुन्द्रे, ए मुन्द्रे, यहाँ पनि छैन, कहाँ गयो त्यो? ओ मुन्द्रे, ओ ढाका, मुन्द्रे, यहाँ पनि छैन, कहाँ गयो यसले पनि जाहिर साही खान थाल्यो क्या हो? अत्तो पत्तो छैन घर। हेर्दा हेर्दै मलाई पो जोकर फाल्टो बनाउनु लाग्यो क्या यहाँ।
हेर हेर बाटो, वाह भाइ वाह, कस्तो बाटो कस्तो हो गाँठे हेर्दा हेर्दै। यहाँ रुख पनि रोपेका छन्, बत्ती पनि बालेका छन्, बाटो चिल्लो बनाएका छन्। अब त घर लाइन गएर केटाकेटीले होमवर्क गर्न पाएनन् भने पनि यहीँ आएर बसेर मजाले होमवर्क गरे भइगयो, बाटो झलल हुने भइगयो। आम्मामामामामा, यता त तलै तला पो छ त हौ बाटो। पहिलो तला, दोस्रो तला, तेस्रो तला, चौथो तला, चार तला बाटो भने ल। हेर त कान्ला कान्ला रङ्गाएका छन्, भित्ता भित्ता रङ्गाएका छन्। आहा, अब यो ठ्याक्क रङ्गाएको भित्तामा ट्याक्क नयाँ गरेर नेपालको नक्सा बनाएर नयाँ नयाँ रङ लगाइदियो भने त नयाँ नेपाल भइगयो। नयाँ नेपाल नयाँ नेपाल भन्थ्यो, वास्तवमा हो रहेछ। अब यही भित्तामा बन्ला जस्तो लाग्यो मलाई नयाँ नेपाल।
जिरे खोर्सानी।
होइन के हो, यी ठुलो भए पनि यतै आउँदैछ नि त लहर लहर। होइन कहाँ जान लागेको नि यो बुढो? ओ बडबा, कता कता लहर लहर, कम कम गाडी हेरेर कम फेरि प्ल्यात्त पार्ला। ल बस, तिम्रो नि सारा जिन्दगी लहर लहरमै बित्ने भयो है ठुलो भए।
के गर्नु, काम छैन, त्यही भएर म त तँलाई खोज्दै हिँडेको।
किन खोज्यो नि मलाई? किन चाहियो म?
आजदेखि घरमा चुलो बल्दैन रे। तेरी आमा बिहानै काममा हिँडिसकिन्। घरमा चामल दाल चिनी ग्यास केही छैन, किनेर ल्याउन क्यास छैन। अब त हामी के खाने?
के खानु नि अब आमा गाली होइन,
गाली सँगसँगै खाना पनि खान पाए त हुन्थ्यो, आजबाट त्यो पनि नपाइने भयो। त्यही भएर म त तँसँग छलफल गरौँ भनेर हिँडेको यहाँ। अब जे जस्तो भए पनि खुरापाती दिमाग लाउने तैँ होस्, अब के गर्ने भनेर दिमाग लगा, भन् के गर्ने?
मैले के को दिमाग लाउनु, तिमी नि लाउ न। खालि मैले दिमाग लाउनु पर्ने, मैले आइडिया निकाल्नु पर्ने, कहिले काहीँ त तिमीलाई पनि त दिमाग लाएर आइडिया निकाले हुन्छ नि। ल भन ठुलो भए के गर्ने
तैँ भन्न त के गर्ने, के गर्ने, के गर्ने?
के गर्ने के गर्ने के गर्ने के
कति राम्रो सडक हो, के गरे आयो?
के गर्नु नि, विकास गरे देखेनौ? यहाँ हेर न लाइट, हेर न लाइटमा टोपी लागा लाइट।
टोपी लगाएको बत्तीलाई चाहिँ किन टोपी लगाएको?
अनि त्यो टोपी दिनभरि तात्छ अनि राति तलबाट बत्ती बल्छ। हाम्रो घरभन्दा सडक झलल हुन्छ राति त यहाँ सडक।
होइन, एक्कासी यो सडकलाई किन यसरी झिलिमिली बनाएको? जताततै रङरोगन पनि गरिरहेको छ, बोट बिरुवा नि रोपिया छ, के गर्नु लाग्यो?
सार्क आउला नि सार्क। यो दिनभरि भाताको टेन्सनमा हिँड्ने मान्छेले सार्क भने के थाहा? सार्क सम्मेलन हुँदैछ भन्ने कुरो थाहा छैन? हो, त्यो सार्क सम्मेलनमा विभिन्न राष्ट्र प्रमुखहरू आउँछन् भनेर हो तिनीहरूलाई देखाउनको लागि यो सबै तयारी गरे।
होइन, रोड रोडमा यसरी बत्ती बाल्नुको साटो जनताको घरमा बत्ती दिए भए हुन्थ्यो नि। जनताको घरमा चाहिँ टुकी बाल्नु परेको छ, मैनबत्ती बाल्नु परेको छ, सडकमा यत्रो बत्ती।
घर घरमा बले बत्ती सार्क सम्मेलनमा आउनेले देख्छन्, घरमा त बरु निम्छ, रोटा चाहिँ बल्छ। तब न सार्क सम्मेलनमा आउने मान्छे ए यो देशमा बत्तीको चाहिँ दुःख रहेनछ, हेर त रोटै झलल्ल रहेछ भनेर भन्ठान्छन् नि। जनताको घरमा बत्ती बलोस् नबलोस्, पानी आओस् नआओस्, बाटो पिच होस् नहोस् के मतलब?
यहाँ मुख्य बाटामा चाहिँ बत्ती बल्न पर्यो, रुख हुनु पर्यो, रङ लाग्नु पर्यो, बस त्यति हो।
ठिकै छ, सडकमा बत्ती बल्नु नि राम्रै हो, यो बत्ती नि हाम्रै हो। अब बत्ती बले हेर्नु मन लाग्यो भने घरबाट फुत्त यहाँ आएर हेऱ्यो भइहाल्यो। अब यत्रो खर्च गरेर राखे बत्ती सार्कपछि पनि बले त राम्रै हुन्थ्यो।
बल्छ बल्छ, अब यो बत्ती सार्कपछि पनि बल्छ। घाम लाग्नु छोड्यो भने चाहिँ म भन्न सक्दिनँ, घाम लाग्यो भने बल्छ, तिमी ढुक्क हौ।
अब यहाँ बत्ती बले जस्तै तेरो दिमागमा पनि बत्ती बाल्नु मरा। अब हामी दुईजना मिलेर केही गर्नु पर्यो, यसरी कति दिन बस्ने?
बल्छ बल्छ, यस्ता रोडमा त यसरी बत्ती बल्यो भने मेरो दिमागमा बत्ती बल्दैन। केही न केही आइडिया निकाल्छु म, तिमी टेन्सन नलिऊ, हिँड।
म आइपुगेँ माइला बा,
ए तिमी आइपुग्यौ?
आइपुगेँ।
ल ठिक छ।
आज के के काम गर्नुपर्छ?
अब आज पहिला घर सफा गर्नु, त्यसपछि यो फुलसुल गोडेर पानी हाल्नु, अनि खाना पकाउनु, अनि दिउँसो कपडा धुनु।
हस्।
होइन है हजुरबा, सिधै भित्र पो पसिन् त यी आन्टी त को हुने नि?
को हुनु नि चिनिनस्? त्यही मुन्द्रिया ठुलियामा त हुन् नि।
अनि मुन्द्रेको ठुली आमा हाम्रो घरभित्र सिधै किन त?
यसो घरको काम सघाइदिन आएको नि, किन आउनु नि? अब के गर्नु, अब म बुढो भइहालेँ, अब त म र एउटा सिनको भात नै होइनस्। त्यही भएर घरमा भात पकाउने, कपडा सपडा धुने, घर सफा गर्ने, अब फुल बिरुवा गोडगाड गर्ने, पानी हाल्ने गर्नुको लागि आजबाट नियुक्ति गरेको। अब उनका पनि घरमा काम रहन्छ, अब लोभनचाहिँले पनि छोडेर कहाँ गएको हो नि, अब घर किन त्यत्तिकै बसिरहेको छौ त भनेर यहाँ मलाई पनि काममा सहयोग हुने, तिमीलाई पनि दुई चार पैसा हुने भनेर बोलाएको।
वाह, गुड, भेरी गुड। घरमा काम गर्ने मान्छे राखेकोमा हेर्दा हेर्दै हामी पनि मालिक भयौँ होइन त? तपाईँ ठुलो मालिक, म सानो मालिक।
हेर न म के का मालिक नि, हामी मालिक बन्नलाई, ठुलो मान्छे बन्नलाई काम गर्ने मान्छे राखेको हो र यहाँ आफूले गर्न नभ्याएर पो यसो सहयोग राखेको त। घरमा काम गर्ने मान्छे भनेर नराम्रो व्यवहार गर्ने हेप्ने चाहिँ होइन नि, उनी त हाम्रो सहयोगी हुन्। यो उनको जागिर हो, उनले यो घरमा काम गरे बापत प्रत्येक महिना तलब पाउँछिन्।
कति पाउँछिन्?
जति पाए नि तँलाई के मतलब? ट्युसन पढेर आएको होइनस्? खुरुक्कन गरेर भित्र किताब सिताब मिला, कपडा सपडा लगा, अनि अन्टीले भात पकाइसक्यो भने खाएर कलेज जा।
हस् हुन्छ हजुरबा, यो काम चाहिँ हजुरले गजबको गर्नुभयो, माने हजुरलाई। ल म गएँ।
हेर न त्यहाँ के गर्नु, यत्रो घर छ, घर अर्को काम गर्ने मान्छे छैन, आफू सक्दिनँ। अब माइला बा म यसो काम सघाइदिन्छु नि त भनेर भने हुन्छ नि त भनेर अब उनलाई पनि दुई चार पैसा हुने, अब आफूलाई पनि कामको सहयोग हुने, अब जे गरे पनि आखिर कामै त हो नि।
होइन के काम गर्न थालिछन् तिनले अकस्मात? कसले दिएछ तिनलाई काम? होइन कस्तो काम दिएछ?
मलाई के थाहा, मलाई के थाहा, बिहान निकै फुर्ती लाएर हिँडिरहेको थिइन्, अब त आफ्नो ज्यान आफै पाल्ने रे। त्यही तेरो आमाको भैँमा खुट्टो छैन।
होइन आफ्नो ज्यान आफै पाल्ने त हो नि, कसले चाहिँ आफ्नो ज्यान लगाएर फालेको छ त? निकै फुइलाम थालिन् क्या तिनले? कस्तो जागिर खाएर छ, कसले जागिर दिएर छ, के काम दिएर छ, त्यो त बुझ्नु पऱ्यो नि हामीले।
अब तिनको काम हामीले बुझ्ने भएन, बरु हामीले चाहिँ के काम गर्ने त्यो बुझ्नु पर्यो। तिनको किन वास्ता गरिएन हामीले?
पहिले तिनले के काम गर्दो रहेछन् त्यो बुझाउँ न, अनि त्यसपछि हामीले के काम गर्ने त्यो बुझाउँला नि। जे भयो नि हामी पनि हिङ नभए नि हिङमा त टालो त हौ नि, जस्तो पाए त्यस्तै जहाँ पाए त्यही काम गरे त देख्न सकिँदैन नि।
ल हिँड्न त हिँड्न, भरे घर आउँछिन् अनि सोधे भइहाल्छ नि।
अब घर घर नि के काम, केही खान नपाइने भइहाल्यो, बरु यता यसो होटेलतिर केही खाएर जाउँ न।
आहा, यसले के दिलको कुरा बोल्यो बाबा। यो मोर हो ठुलो बाबुको मनको भावना बुझ्ने मान्छे होला। ल हिँड्ने त हिँड्, मजाले मासु र भात टन्न खुवा, परेको म भ्यो मलाई।
बिहे गर्ने त तिमीले त हो नि, मसँग त सुक्को छैन।
ठुक्क मरा गोर्खाली, मसँग कहाँ छ त नि पैसा? मसँग पैसा भइदियो भए तँलाई यसरी बाटो बाटो खोज्दै हिँड्थेँ म। मजाले होटलमा गएर मासु भात पड्काएर घर ढ्याङ्ग मजाले सुत्थेँ नि।
ए पैसा न सैसा टिकट ट्यास ट्यास, घरमा त खान नपाइने भइसक्यो भने यो बाटो खान पाइन्छ? ल हिँड घर जाउँ, भोका पेटा यहाँ सडकमा गुडिया गाडी हेरेर के काम?
भनेपछि आज दिन ठन्डा रहन, दिनभरि खाली पेट लखर लखर हिँड्दै जाने भयो।
पहिले घर हिँड न, यहाँ मण्डेलामा बसेर किन हल्ला गरेन? दुनियाँले देख्दा नि के भन्छ? घरमा जाउँ अनि ठ्याक्क चाहिँ ठुलो बाउ छोरा बसेर केही सोचौँला नि।
सोचिस सोचिस तैँले खाली पेट के सोच्ने, गोजीमा सुको छैन, खुब सोचिस। ल।
पकाएर लिएर आऊ। अनि त्यसपछि आएर यो फुल बिरुवा सुरुवाको सबै घाँसहरू उहेलेर सफा पारेर अनि पानी सानी हाल्नुपर्छ है। यता सुन त, भोलिदेखि बिहान चाँडै आउने गर, मलाई त ओछ्यानमै चिया चाहिन्छ, बरु तिमीले पनि चिया यतै खाए हुन्छ।
हुन्छ माइलो बा।
क्या हो मन्द्रे, आमालाई त गजबको जागिर खुवाएको रहेछ। आमा चाहिँ अर्का घरमा भाँडा माझ्ने, आफू चाहिँ टोला एसएलसी पास छु भन्दै हिँड्ने।
तेरो एसएलसी नि देखियो ठिक्क मरा, तँ त एसएलसी पास भनेर गाउँतिर लहर लहर फुर्ती लाएर हिँड्ने, तेरो आमा चाहिँ अर्का घरमा काम गर्न जानुपर्ने होइन, कामै गर्न जानु पर्यो भए पनि त यसो परको टोलतिर गएर गऱ्यो भने त हुन्थ्यो नि, कसैले देख्दैन थियो। यही माइलो बाबु घरमा आएर काम गर्नुपर्छ, ठिक्क हेर बेजत।
धेरै फुइलाउँदै टोलमा नहिँड्ने, तेरा घरको परिवारको पनि ताल देखियो। आमाले बल्ल बल्ल माइलो कहाँ जागिर पाएकी छिन्, त्यो जागिर पनि चट होला नि, अनि खान नपाउला।
हेर हेर, आफ्नी आमाले अर्काको घरमा भाँडा माझ्या लुगा धोएको घर सफा गरे कसरी हेर्न सके? अब देखिनस् भनौँ भने पनि तेरो त चस्मामा सिसा पनि छैन। म जस्तो भइदिए भए त डाडुमा पानी तताएर उहिले डुबेर मरिसक्थेँ नि।
ए यिनको जागिर यही हो।
ल भो भो, आवेगमा नआइज, तेरो यो स्टाइलले अहिलेसम्म कहीँ काम गरेको छैन। बुझ्दै जाने के के रहेछ।
यो भन्दा के बुझ्नु, आँखैले देखेपछि सिद्धिको नि यो म सहन्न।
भो भो, पहिला घर हिँड, त्यसपछि कुरा बुझौँ के के रहेछ।
म जान्छु, म गएर त्यो बुढालाई बवाल गर्छु, त्यसले गर्न खोजेको म जान्छु।
हे तेरी पख न पख, अहिले एकछिनमा आइहाल्छिन् नि, आएपछि कुरा गरे भइगयो नि।
यो त अति भयो, मान्छेको प्रेस्टिजको नि कुरा हुन्छ नि ठुलो भा, त्यसरी के छोड्न मिल्छ? ठुलो ठुलो हेरेर बस्ने गइ।
हे तेरिका, तातो रिस नगर्न, तातो रिस कस्तो मरो रहेछ।
तिमी बिचा नहो है ठुलो भा, यो भनेको प्रेस्टिजको कुरा हो। भोलि यो गाउँका मान्छेले यो दृश्य देख्यो भने के भन्छन्, कहाँ जान्छ हाम्रो इज्जत? म गएँ, म अहिले गएँ,
ए तेरिका, पख न पख, दिमाग ठन्डा गर त, पख।
म यो म रहन्छु, म गएँ, म गएँ, जान्छु।
हे तेरिकी, ए गइस छोड जाने, जा जा जा।
लु भइगयो नि त जान्नु अहिले।
कहाँ गएको? नजा नजा भन्दा जान्छु जान्छु, जा भन्दाखेरि भइगयो। त्यसलाई पनि थाहा नभएर आले कहाँ कहाँ नजा नजा भन्दाखेरि जान्छु कि जान्छु भनेर कराउँछ, जा भन्दाखेरि लुत्रुक्क परेर।
अहिले नगर है रिस उठ्यो बेला, मान्छेको मुड हुन्छ नि, मुड आएको बेला रोकेपछि पो जान्छ। एकछिन एकछिन,
के भो,
के देख्दैछु म यो?
के देखिस् तैँले?
तिम्रो जागिर देखियो, जागिर खतरा जागिर पो खाइछौ त तिमीले त। गर्न खोजिया के हँ? यो त अति भयो।
के भो, के अति भो?
केही नपाएर अर्का घरमा गएर काम गर्ने तिमी?
अर्का घरमा काम नगरी कसको घरमा काम गर्ने हो? तिमीहरूको जुठा भाँडा माझेर तिमीहरूलाई स्याहार गर्नुभन्दा त मलाई यही काम ठिक छ। के भो र,
जे हुनु अब हुन्छ, अब यही हो घरको इज्जत। के भन्लान् भोलि टोलका मान्छेले थाहा पाएर, के भन्लान् भोलि बाउले?
त्यही त, दुई चार दिन दुःख भयो भन्दैमा यस्तो काम गर्ने, घरको इज्जत फालिदिने, त्यसमाथि नि कहीँ नपाएर कस्ता गएर काम गर्न गएको अरे राम, त्यो फुले बुढाका गएर भाँडा मान्दैन। त्यत्रो 16 सरादमा जाब 23 रुपियाँमा सराद सिद्ध्याउने बुढाले के तलब देला नि? के बुद्धि तिम्रो, ठक्क बुद्धि।
के भो त? बिचरा उनी पनि एक्लै छन्, घरमा काम गर्न भ्याउँदैनन्। मैले सघाइदिन्छु भने उनलाई पनि सहयोग हुने, मलाई पनि दुई चार पैसा हुने।
दुई चार पैसा त के, दुई चार लाख यति पनि गर्न परेको छैन त्यसरी अर्का घरमा गएर काम गर्नलाई। तिमीले त्यो अर्का घरमा गएर भाँडा माझ्या, कोठा सफा गरे, घर सफा गरे, लुगा धोए हेर्न सक्छु म? होइन, त्यो के सम्झाएको छ फुले बुढाले? यत्रो एसएलसी पास गरे मुन्द्रे आमालाई लगेर त्यो घरको काम तलाउने होइन, फेरि जाउँ कि क्या हो म त?
मैले नै गरिदिन्छु भनेको। के भो र, बाउ जस्तो मान्छेको सेवा गर्न हुँदैन? मैले नै गरिदिन्छु भनेको।
तिमीले मात्रै बाउ सम्झेर हुन्छ, उसले पनि छोरी सम्झिनु पर्यो नि। यो टोल छिमेकीले थाहा पायो भने के भन्छ?
जेसुकै भन्नुन्, मलाई केही मतलब छैन। काम गरेर खानालाई लाज हुँदैन। अब यही काम गर्नलाई मान्छेले पैसा तिरी तिरी इजरायल, साउदी, दुबई, कतार गएका छन्। मैले नजानी, मेरो आमा फलानु देशमा छ, मेरो दिदी फलानु देशमा छ भन्दा चाहिँ इज्जत हुने। यहाँ चाहिँ यहाँका बुढाबुढीलाई स्याहार समार गर्दा सहयोग गर्दाखेरि इज्जत जाने।
विदेशमा त कसैले देख्दैन नि त, इज्जत भइहाल्छ। यहाँ त साराले देख्छन्, कुरा काट्छन् नि त, इज्जत जाँदैन।
अब यही काम चाहिँ विदेशमा गर्दाखेरि सान हुने, आफ्नो स्वदेशमा गर्दा चाहिँ इज्जत जाने। कसको इज्जत जाँदो रहेछ जाओस्, म त आफूले पाएको काम छोड्दिनँ। हेर बिचरा माइला बाला काम सघाउँदाखेरि इज्जत जान्छ भने जाओस्, म त छोड्दिनँ।
भोलिबाट त्यो घरभित्र छिर्या मात्रै थाहा पायो भनेदेखि त्यहीँ आएर बवाल गरिदिन्छु। के सोचेको छौ तिमीले? अहिले जानेवाला थिएँ म त्यहाँ, अहिले त ठुलो बाउले रोकेर न भयो। ए चुप्प लाएर घरमा बस्ने, कतै दायाँ बायाँ लाग्दैन अब त्यहाँ। हेरौँ न म पनि कसरी काम गर्दिरहेछु।
घरमा बसेर के खाने नि र डाँका, बाउको अत्तो पत्तो थाहा छैन कता गएको हो, त्यही पाएको काम पनि नगरे के खाने नि? लु पाल न त पाल, त पाल जा, चामलले दालले ग्यासले चिनीले
ल्याउला खाउ लिउ। अब यो मुन्द्रे चुप लाएर बस्दैन, अझै मुन्द्रे मरेको छैन, तिमीहरूले कसैले टेन्सन लिनु पर्दैन, तिमीहरूलाई बचाउन सक्छु म। जे भए पनि सौतिनी आमा भए पनि तिमी आमा हौ, यसरी आफ्नी आमाले अर्का घर गएर घरैसी काम गरेर हेर्न सक्दिनँ म।
वाह वाह वाह, बेटा हो तो ऐसा।
निकाल्न त ए पैसा।
एक हप्ता कुरा, एक हप्ता, जस्ट 1 विक, एक हप्तापछि यो घरमा बाहर ल्याइदिन्छु म। अब दाम मात्रै होइन, नाम पनि कमाउँछ मुन्द्रेले, नाम। यही घरमा मुन्द्रेसँग फोटो खिच्न र अटोग्राफ लिन आउनेको लाइन लगाइदिन्छु म। के सोचेछौ?
देख्यौ देख्यौ, छोराको आँट भने यस्तो हुनुपर्छ।
अब बोलेर मात्रै हुन्छ त, गरेर देखाउन नि पर्यो नि।
त्यो पनि हो है मुन्द्रे, यो सब हामीले कहिले देख्न पाउँछौँ?
अर्को हप्ता सोमबार राति 8:45 बजे नेपाल टेलिभिजनमा प्रतीक्षा गर।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म।
म त मर्छु कि क्या हो भन्ने मान्छे हो धुर्मुसे भनेको।
ए हो त साथी, कस्तो झुक्किएछु भने म त त्यो धुर्मुसेले म त मर्छु कि क्या हो भनेपछि ए राता मकै भन्छ होइन।
यो हो, यस्ता बालसँग के कुरा गर्नु?
मिडिया।
ल जानुहोस् त हेरौँ।
I love you.
ओए
तँ मेरै कुखुरा चोरेर मेरै दोकानमा कुखुराको मासु खानु आउने त बाले चोर।
हनुमान धुलाई होइन, हनुमान धुलाईको बाउने हान्नु नि मलाई त।
ए, यो मान्छे खालि हात यसरी उठाइरहन्छ। होइन, यो त्रिभुवनको सन्तान हो कि क्या हो? ल भन्नु।
संविधान कुन अवस्थामा ट्वाक्क आउँछ?
होइन, कस्तो घामेट ज्वाइँ रहेछ, फेरि त्यही प्रश्न। होइन, यो मेजरको छोरी कसरी टिके यो मान्छेसँग? मलाई यहाँ 10 मिनट टिक्न गाह्रो भइसक्यो।